तमु ल्होसार गुरुङ जातिको महान चाड हो। यो चाड खास गरी नेपाल र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। ल्होसार भनेको नयाँ वर्ष हो। हाल यो हिन्दू जातिको भारतीय पात्रो विक्रम सम्वतको पुस महिनाको 15 गतेलाई आधार मानेर मनाइने चलन छ। गुरुङ समुदायलाई जनाउने अर्को नाम तमु हो। तमु ल्होसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ। प्राचीन तमु प्यो शास्त्रका अनुसार तमु ल्होसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। ल्होसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउने सुरु गरिन्छ। साँझ पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। त्यस्तै मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 नेपाल खडक बौद्ध गुम्बा समितिले पनि एक कार्यक्रम गरी तमु ल्होसारको अवसरमा शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रम समेत गरेका छन्। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछि रात घट्दै जाने भएकोले पनि यसको पर्वको महत्त्व रहेकोले नेपाल खडक बौद्ध गुम्बा समितिका अध्यक्ष काजीमान गुरुङले बताउनुभयो। गुरुङ भाषामा ल्यो भनेको नयाँ र सार भनेको वर्ष अर्थात् नयाँ वर्ष भन्ने बुझिन्छ। आफ्नो जातीय वेशभूषा संरक्षण र जीवन्त राख्न तथा शुभकामनाका निम्ति यो कार्यक्रम गरिएको भनाइ छ।
हो भन्नका लागि पनि हामी एउटा सन्देश दिन चाहन्छौँ, किनकि यो आफ्नो जातिको एउटा पहिचान वेशभूषा सबै हामीले बिर्सिनु हुँदैन, किनकि हामीले बिर्स्यौँ भने हाम्रो पछाडिको पुस्ताहरूले कहिले पनि अब के कसो गरेर चाहिँ हामीले गुरुङ हो हामीले भन्न बिर्सन्छन् उहाँहरूले। उनीहरूलाई पनि हामीले सजग हुनको लागि पनि जसरी भए पनि हाम्रो पहिचान यो हो, हाम्रो गुरुङ हो, संस्कृति यस्तो हो भनेर उहाँहरूलाई सिकाउनु जरुरी हुने भएकोले हामीले आज बाध्य भएर पनि हामीले नेपाल सरकारले छुट्टी दिएको कारणले हामी धेरै खुसी भएका छौँ।
यस पर्वको अवसरमा आज सरकारले देशभरि सार्वजनिक बिदा दिएको छ। यसअघि 2077 साल चैत 9 गते प्रकाशित राजपत्रमा तमु ल्होसार सार्वजनिक बिदा हुने चाडको सूचीमा थिएन। त्यो सूचनामा सम्बन्धित धर्म संस्कृति मान्ने समुदायलाई मात्रै बिदा हुने भनी उल्लेख थियो। नेपाल खडक बौद्ध गुम्बा समितिको सुन्दर हरैचा 5 मा रहेको गुम्बाका निम्ति स्थानीय तह, प्रदेश र सङ्घीय सरकार र स्थानीय समाजसेवी चन्दादाताको सहयोग गरी 80 लाख लागतमा भवन निर्माण गरिएको समितिका अध्यक्ष गुरुङले बताउनुभयो। उक्त ठाउँमा 60 भन्दा बढी घर रहेको गुरुङ समुदायले आफ्नो जातीय पहिचान र वेशभूषा सहितको पहिचान झल्किने नृत्य प्रस्तुति समेत गरेको थियो। उक्त गुम्बाका लागि जग्गादाता जङ्गबहादुर गुरुङले 10 धुर, जयन्ती गुरुङले 10 धुर, टिकाराम गुरुङले 4 धुर र सम्पूर्ण गुरुङ समुदाय परिवार 10 धुर जग्गा प्रदान गरी अहिले 1 कट्ठा 14 धुरमा भवन समेत निर्माण भएको छ। कार्यक्रममा सहयोगी दाताहरूलाई सम्मान समेत गरिएको थियो। सो वडाका वडा अध्यक्ष रामप्रसाद रिजालले सो भवन निर्माणका लागि छुट्याएको बजेटको बारेमा जानकारी दिँदै गुम्बासम्म आउने बाटो कालो पत्रे निर्माणका लागि आफूले पहल गरेको बताउनुभयो।
मैले वार्डबाट गर्नुपर्ने सहयोगहरू निरन्तर गरिरहेको छु र तपाईँको यहाँ कुर्सीहरू थिएनन्। कुर्सी किन भनेर मैले वडालाई पहिलो वर्ष यहाँ हामीले गुम्बालाई दिएका थियौँ। त्यसपछि मैले प्रदेश सरकारबाट कालो पत्रै गर्ने भनेर तपाईँको योजना ल्याएर हामीले यो गरेका थियौँ। गर्दा गर्दै बर्खा लागेपछि त्यो पैसा अलिकति फ्रिज भएर गयो र यसपालि फेरि मैले कालो पत्रै गर्न पैसा विनियोजन गरेर यो उस अन्तिममा हामी कालो पत्रै गर्दैछौँ यसको लागि। र खड्ग बुद्ध गुम्बामा तपाईँको लगभग 60-70 घर परिवार गुरुङहरूले आफू देउसी खेलेर हुन्छ कि कसरी आर्थिक सहयोग कलेक्सन गरेर हुन्छ यो शिलान्यास गर्नुभएको थियो।
ल्होसारको दिन बिहानदेखि नै ढोक भेट आशिष प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ मनाइन्छ। ल्होसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीको वेशभूषा जस्तै शिरबन्दी, मखमली चोली, गले पटुकी, छिटको गुन्यु र मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो, माथि भाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी बाँध्छन्। अन्य जातले जस्तै गुरुङ जातिहरूको पनि पर्वहरू मनाउने एउटा आफ्नै शैली छ। यी जातिहरूमा घाटु, सोरठी, स्थानीय भाषामा चुट्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्नो परिवार साथीभाइसँग रमाइलो गर्छन्। कृषि टेलिभिजनका लागि मोरङबाट क्यामेरा पर्सन शिव भट्टराईसँगै एलेन गच्छदारको रिपोर्ट।